नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ हाम्रो युट्युब च्यानल समीर एन्ड अनुपमा। हामीले केही समयदेखि राष्ट्र बैंकको परीक्षाको लागि टार्गेट गरेर विभिन्न पाठ्यक्रम, विभिन्न चाहिँ विषयवस्तुहरू लिएर तपाईहरुमाझ आइरहेका छौँ। यही सिलसिलामा आज तपाईहरुमाझ हामीले कन्ट्री र करेन्सीको पार्ट 2 का रूपमा ट्रिक्सहरू लिएर उपस्थित भएका छौँ। आज हामीले डलर सम्बन्धी विषयवस्तुहरूको बारेमा ट्रिक्सहरू चाहिँ बुझ्नेछौँ। पहिला सुरुमा चाहिँ कुन कुन कन्ट्रीमा छ त्यस्ता डलरहरू भन्ने बारेमा चाहिँ चर्चा गर्नेछौँ। त्यसपछि के गर्नेछौँ भन्दाखेरि ट्रिक्सहरू पनि दिनेछौँ र साथीहरूलाई चाहिँ पार्ट 1 तल डिस्क्रिप्सनमा पनि मैले चाहिँ लिङ्क हालिदिएको छु। पार्ट 1 हेर्नु भएको छैन भने त्यो पनि हेर्नुहोला, त्यो हेरेर पार्ट 2 मा आउनुहोला है साथीहरू। लागौँ आजको पार्टतर्फ। पहिलो के रहेको छ भन्दाखेरि चाहिँ हामीले सबभन्दा सुरुमा के राखेका छौँ, country having the currency name American dollar, अर्थात् अमेरिकन डलर भएका कन्ट्री कुन कुन हुन् भन्दाखेरि युएस डलर भएका कन्ट्रीहरू कुन कुन हुन् भन्ने रहेको छ। जाउँ सरस्वती, एउटा इक्वेडर हो, त्यसै गरी अर्को एल साल्भाडोर हो, त्यसै गरी मार्शल आइल्यान्ड हो, त्यसै गरी युएसए हो हैन, युएसए भनेको अमेरिका, त्यसै गरी पालाउ हो, त्यसै गरी जिम्बावे हो, त्यसै गरी पानामा, अनि त्यसै गरी टिमोर लेस्टे। कुन कुन कन्ट्रीको रहेछ रे अमेरिकन डलर? अमेरिकन डलर भनेको इक्वेडरको, एल साल्भाडोरको, Marshall Island, USA, Palau, Zimbabwe, Panama र टिमोर लेस्टेको रहेछ। अब साथीहरू हाम्रो यसलाई चाहिँ मैले कोड के बनाएँ होला त, ल हेर्नुहोस् है। ट्रिक के छ भन्दाखेरि ट्रिक भनेको चाहिँ डोरमा सालो मार्ने उसलाई पाल्ने जिम्मा आमा तिम्रो हो भनेर एउटा सिक्वेन्स बनाएको छ साथीहरू। के रे, डोरमा सालो मार्ने उसलाई पाल्ने जिम्मा आमा तिम्रो हो भनेर मैले बनाएको छु। कसरी बनाएको छु भन्दाखेरि यो डोर भनेको के आयो भन्दा इक्वेडरको डोर लिएर मैले के भने डोरमा अर्थात् ढोकामा। अब सालो भनेपछि एल साल्भाडोरको साल लिएर मैले के बनाएँ सालो, ढोकामा सालो मार्ने। मार्शल आइल्यान्डको मार लिएर के बनाएँ मार्ने, ढोकामा सालो मार्ने। अब उसलाई भनेको छु, हामीले चाहिँ युएसएलाई चाहिँ युएस भन्छौँ नि, हो कि होइन? युएसए को चाहिँ उस बनाएर मैले के भने उसलाई बनाएँ, डोरमा सालो मार्ने उसलाई। पालाउको के बनाएँ साथीहरू, पालाउको मैले बनाएँ पाल्ने। त्यसै गरी जिम्माको के बनाएँ साथीहरू, जिम्माको मैले बनाएँ जिम्बावे। त्यसै गरी चाहिँ आमाको के बनाएँ, पानामाबाट चाहिँ आमा लिएर मैले के बनाएँ आमा। त्यसै गरी तिम्रो हो भनेको छु, हो यो ब्राकेटमा भएको चाहिँ के युज भएन है साथीहरू, त्यो ध्यान दिनु होला, मैले ब्राकेटमा राखिदिएको छु। टिमोर लेस्टे तिम्रो हो भन्न खोजेको के रे, डोरमा सालो मार्ने उसलाई पाल्ने जिम्मा आमा तिम्रो हो। यसरी जाऊँ, डोरमा सालो मार्ने उसलाई पाल्ने जिम्मा आमा तिम्रो हो भन्नुभयो भने चाहिँ के आयो भन्दाखेरि चाहिँ अमेरिकन डलर, जसको चाहिँ अमेरिकन डलर छन् तिनीहरूको चाहिँ कोड आयो है त साथीहरू। त्यसै गरी अब लागौँ हामी अर्को करेन्सीतर्फ। अर्को करेन्सी के रहेको छ भन्दाखेरि country having the currency name East Caribbean dollar. अब यो इस्ट क्यारेबियन डलर कुन कुन कन्ट्रीमा छ त भन्ने बारेमा हामी चर्चा गरौँ है त। कुन कुनमा छ पहिला सरस्वती हेरौँ। एउटा ग्रेनाडामा छ, अर्को सेन्ट भिसेन्ट एन्ड ग्रेनाडाइनमा रहेको छ, त्यसै गरी अर्को एन्टिगुआ एन्ड बर्बुडामा रहेको छ, त्यसै गरी अर्को डोमिनिकामा रहेको छ, त्यसै गरी सेन्ट लुसियामा रहेको छ, त्यसै गरी सेन्ट किट्स एन्ड नेभिसमा रहेको छ। अब चाहिँ साथीहरू यहाँ डोमिनिका देख्नुभयो, तर चाहिँ डोमिनिकन रिपब्लिकको मैले अगाडिको पार्टमा चाहिँ पढाइसकेको छु, ट्रिक्स पनि दिएको छु। डोमिनिकन रिपब्लिकको के हुन्छ भन्दाखेरि डोमिनिकन रिपब्लिकको पेसो हुन्छ है साथीहरू। डोमिनिकाको चाहिँ फेरि के हुँदो रहेछ, इस्ट क्यारेबियन डलर हुँदो रहेछ। एकदम ख्याल गर्नुहोस्, यस्ता यस्ता कुराहरू झुकिन्छ कि यस्तै यस्तै क्वेसनबाट चाहिँ क्वेसन क्र्याक गरेर हालिदिन्छन् कि लोकसेवामा है। अब यसको ट्रिक्स के रहेछ त साथीहरू, ट्रिक्सतर्फ लागौँ। के भन्दाखेरि चाहिँ रिना आन्टी दामी सही लुकिङ भन्न खोजेको, एकदम रिना आन्टी क्या दामी सही देखिए कि भन्ने टाइपको है, रिना आन्टी दामी सही लुकिङ। अब कसरी छ त यो कोड मैले कसरी बनाएको छु त भन्दाखेरि चाहिँ ग्रेनिडाको यो बिचमा हेर्नुहोस् त, रिना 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 र सेन्ट भिसेन्ट एन्ड ग्रेनाडाइनको पनि के छ कि रिना, मतलब यी दुईटाको रिना लिएर मैले यहाँ के लेखेँ रिना, आरइएनए रिना। एन्टिगुआ एन्ड बर्बुडाको के लिए मैले अन्टी, डोमिनिकाको के लिए मैले दामी, रिना अन्टी दामी। अब दुईटैमा सेन्ट लुसिया सेन्ट सेन्टबाट सुरु छ भनेपछि मैले एउटा कमन सही लिएँ, एसएआई सही लिएँ है। सहीको चाहिँ एउटा के हो सही लुकिङ, त्यो सेन्ट लुसियाको लु लिएँ र यो सेन्ट किट्स एन्ड नेभिसबाट चाहिँ किन बनाएँ, सही लुकिङ भन्न खोजेको, रिना अन्टी दामी सही लुकिङ। मतलब के भयो भन्दाखेरि चाहिँ तपाईँको यसको East Caribbean dollar. Rina aunty दामी सही लुकिङ, रिनाको के के भयो भन्दा ग्रेनेडा, अर्को सेन्ट भिसेन्ट एन्ड ग्रेनाडाइन भयो। त्यसै गरी अन्टीको एन्टिगुआ एन्ड बर्बुडा भयो, दामीको डोमिनिका भयो, सहीको सही लुकिङकोमा चाहिँ सैलु भनेको चाहिँ सेन्ट लुसिया भयो, सही किङ भनेको चाहिँ के भयो सेन्ट किट्स एन्ड नेभिस। तर मैले चाहिँ सही एउटा मात्र लेखेर सही लुकिङ बनाएँ कोड मिठो बनाउनको लागि है साथीहरू। रिना अन्टी दामी सही लुकिङ है साथीहरू। त्यसै गरी लागौँ अर्को कोडतर्फ। मैले चाहिँ लास्टको कोड चाहिँ एकदम फन्नी बनाएको छु है साथीहरू, एकदम लास्टसम्म चाहिँ क्याचअप भएर बसिराख्नुहोस्। के छ भन्दाखेरि चाहिँ country having the currency name Australian dollar भनिरहेको छ। यो पनि डलरै हो तर अस्ट्रेलियन डलर कुन कुन कन्ट्रीमा रहेछ त सरस्वती हेरौँ। एउटा किरीबाटी, एउटा नाउरू, एउटा टुवालु, एउटा अस्ट्रेलिया। ल हेर्नुहोस्, अब मैले चाहिँ यसको चाहिँ कोड के बनाएको छु भन्दाखेरि चाहिँ ल हेरौँ है साथीहरू। ट्रिक चाहिँ के छ भन्दाखेरि कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा। ल हेर्नुहोस्, कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा। आलु मान्छे कोरीबाटी आएर हुन्छ अस्ट्रेलियामा, राम्रो भएर जानु पर्यो नि भन्न खोजेको है साथीहरू। कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा। अब कोड मैले कसरी कसरी बनाएको छु भन्दा हेर्नुहोस्, यो किरीबाटीलाई मैले के बनाएँ, कोरीबाटी बनाइदिएँ। यो नाउरुको नआउ न एनएयुलाई लिएर के बनाएँ, नआऊ बनाएँ होइन। यो यतापट्टि भएछ, खासमा आलुमा हुनुपर्ने है साथीहरू, यो अन्डरलाइन अलिकति मिस्टेक भएछ यो चाहिँ प्रेजेन्टेसन। नआऊ आलु हुनुपर्ने है, कोरीबाटी नआऊ आलु अस्ट्रेलियाको पुरै अस्ट्रेलिया, कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा। कस्तो लाग्यो साथीहरू है? के अरे country having the currency नाम भनेको नेम अस्ट्रेलियन डलर भनेको चाहिँ कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा भन्ने सम्झिनुहोस् है साथीहरू। त्यसै गरी लागौँ अब हामी चाहिँ country having the currency name dollar with their respective country name भन्न खोजेको के भन्दाखेरि साथीहरू, जस्तो चाहिँ लाइबेरिया भयो होइन, लाइबेरिया भयो भने चाहिँ अगाडि लाइबेरियन डलर, कन्ट्रीको चाहिँ नाम जोडेर डलर लास्टमा भएका कन्ट्रीहरू कति छन् भन्दाखेरि चाहिँ थुप्रै छन् साथीहरू। अब यहाँ हेरौँ है त, मैले चाहिँ यहाँ समावेश गरेको छु। एउटा लाइबेरिया रहेको छ, लाइबेरियाको के छ भन्दाखेरि लाइबेरियन डलर रहेको छ। सिङ्गापुर रहेको छ, सिङ्गापुर डलर रहेको छ। त्यसै गरी बेलिज रहेको छ, बेलिजीको चाहिँ बेलिज डलर रहेको छ। त्यसै गरी बहमास रहेको छ, त्यसको के छ भन्दाखेरि चाहिँ बाहामियन डलर रहेको छ। त्यसै गरी बार्बाडोस रहेको छ, बार्बाडोसको बार्बाडियन डलर रहेको छ। त्यसै गरी ट्रिनिडाड एन्ड टोबागो रहेको छ, त्यसको रहेको छ ट्रिनिडाड एन्ड टोबागो डलर। मैले टिएनटी लेखेको छु, टिएनटी डलर होइन है साथीहरू, मैले चाहिँ यहाँ स्पेस नपुगेर टिएनटी डलर लेखेको हो, धेरै छन् त्यही भएर। त्यसै गरी सोलोमन आइल्यान्डको के भयो भन्दाखेरि चाहिँ सोलोमन आइल्यान्ड डलर भनिरहेको छ। त्यसै गरी गुएनाको के छ भन्दाखेरि चाहिँ गुएनिज डलर भनिरहेको छ। त्यसै गरी साथीहरू हङकङको के रहेको छ भन्दाखेरि चाहिँ हङकङ डलर रहेको छ। त्यसै गरी फिजीको के रहेको छ साथीहरू भन्दाखेरि चाहिँ यो फिजियन डलर रहेको छ। त्यसै गरी जमैकाको के रहेको छ साथीहरू, जमाइकन डलर रहेको छ। त्यसै गरी ब्रुनाईको के रहेको छ साथीहरू, ब्रुनाई डलर रहेको छ। त्यसै गरी क्यानाडाको के छ भन्दा क्यानाडियन डलर रहेको छ। त्यसै गरी सुरिनामको के रहेको छ भन्दाखेरि सुरिनामको सुरिनामिज डलर रहेको छ। त्यसै गरी ताइवानको के छ साथीहरू, न्यू ताइवान डलर भनिरहेको छ। त्यसै गरी नामिबियाको के छ भन्दाखेरि चाहिँ नामिबियन डलर रहेको छ। र न्युजिल्यान्डको के रहेको छ साथीहरू, न्युजिल्यान्ड डलर रहेको छ। ल हेर्नु त, लगभग लगभग 15-16वटा कन्ट्री होला नि डलर भएका। अब यसको चाहिँ कोड कसरी बनाउनु त भन्दाखेरि चाहिँ मलाई एकदम मिहिनेत गर्नु पर्यो साथीहरू यो बनाउँदाखेरि चाहिँ। अब कोड साथीहरूलाई नदिने भने साथीहरू फेरि रिसाउनु होला, किनकि पार्ट 1 मा कोड प्रेजेन्ट गरिसकेको छ, त्यही एक्सपेक्ट गर्नुहुन्छ साथीहरूले। त्यही भएर मैले यसलाई चाहिँ एउटा कोड बनाएको छु जुन अलिकति फनी टाइपको छ। ल हेर्नुहोस् ल, मैले कोड सुरुमै यहाँ दिइहालेँ, अगाडि लिस्ट गरेको भएर। कोड के छ भन्दाखेरि चाहिँ अब यो कोड भनेको चाहिँ यस्तै हो, फन्नी टाइपको बनाउनु पर्छ, अलिकति हुन्छ नि मान्छेलाई झ्याप्प सम्झिँदाखेरि चाहिँ एकदम झ्याप्प क्याच हुने टाइपको चाहिँ बनाउनु पर्छ। अनि मैले यहाँ जे कोड राखेको छु तपाईँहरूले त्यसलाई चाहिँ अन्यथा नमानिदिनु होला, यो कोड सम्झन सजिलो हुन्छ, फन्नी पनि छ। हेर्नुहोस् है के छ कोड भन्दाखेरि चाहिँ रियाले पोहोर बेलिजीलाई भनिन्। बेलिजी भनेको रियाको बाउ हो मान्नुहोस्, सम्झनुहोस् है, त्यो चाहिँ मान्नु पर्यो। रियाले पोहोर बेलिजीलाई भनिन्, बाबा भनिन् सुरुमा, त्यसपछि बाउले चाहिँ सुनेनन्, त्यसपछि ड्याड भनिन् है, बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो, बरु कन्छु सुर्ता नमानी है साथीहरू। के रे साथीहरू, रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो बरु कन्छु सुर्ता नमानी भनेर भनिदिनुहोस्, च्याप्प सम्झिनुहुन्छ, झ्याप झ्याप हुन्छ है। यसलाई अन्यथा नमान्नु होला साथीहरू, यो सम्झन एकदम सजिलो हुन्छ। यस्तो चाहिँ किनेर राख्यो, यस्तो चाहिँ अलिकति भन्ने टाइपको सोच्नुभयो होला। कोड भनेको बनाउने नै त्यस्तो हो कि, त्यस्तो बनाएपछि पो सम्झिन्छ नि। वास्तवमा हो, म तपाईँहरूलाई चाहिँ कुनै सुर्ता नमानिकन तपाईँहरू चाहिँ अगाडि एक्सक्युज मान्ने अनि कोड बनाउँछु है साथीहरू। त्यस्तो चाहिँ गाह्रै नमान्नु, सम्झन सजिलो सजिलो सूत्र बनाउँछु। मैले जिकेका लगभग लगभग सबै सूत्र तपाईँहरूमा यसरी नै प्रस्तुत गर्नेछु। र लागौँ यो चाहिँ यो डलरहरूको चाहिँ अब यो कसरी मैले यस्तो बनाएँ त भन्दाखेरि चाहिँ रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो बरु कन्छु सुर्ता नमानी। ल हेर्नुहोस्, यसको तर्फ लागौँ है त। कसरी भएको छ भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, लाइबेरियाको मैले रिया लिएँ, रियाले भने, अनि त्यहाँ सिङ्गापुरको पोहोर भने मैले के बनाएँ पोहोर, रियाले पोहोर पुग्यो। त्यसपछि बेलिजको के बनाएँ भन्दाखेरि चाहिँ बेलिजीलाई भनिन् भने, त्यो ब्राकेटमा भएको युज भएन है साथीहरू, मैले सबैमा ब्राकेट राखेको युज नभएको। रियाले पोहोर बेलिजीलाई भनिन्। बाहामासको बा लिएँ मैले एउटा, बार्बाडोसको बा लिएँ अर्को, बाबा भयो। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा, अब सुनेनन् नि होइन। त्यसपछि के भन्नु पर्यो, ड्याड भन्नु पर्यो। टिनिड्याड एन्ड टोबागो, यो टिनिड्याड एन्ड टोबागोको मैले ड्याड लिएँ, ड्याड होइन, बाबा ड्याड भनिन्। अब सोलोमन आइल्यान्ड छ, स्लो मोसनमा भने रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमासम्म पुग्यो है। अब चाहिँ गुएनाको के बनाएँ मैले भन्दाखेरि चाहिँ गुएनाको चाहिँ गु बनाइदिएँ है साथीहरू। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गुसम्म पुग्यो। अब हङकङ भन्दाखेरि चाहिँ के भयो भन्दा चाहिँ हङकङको चाहिँ मैले हग्दा बनाइदिएँ। के हो साथीहरू, हाम्रो चाहिँ पोखरा स्याङ्जातिर चाहिँ यसो चाहिँ लङ टोइलेट जानु पऱ्यो, म हङकङ जान्छु है, हङकङ जान्छु भन्छन् कि साथीहरू। त्यही मैले चाहिँ यसो चाहिँ ट्याक्क त्यो सम्झेर ट्याक्क बनाएको। के भन्ने भन्दाखेरि चाहिँ रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा, गु हग्दा। अब के भयो भन्दाखेरि फिजीको के भयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ फिज भयो है। फिजीको चाहिँ के भयो, फिज भयो, फिज जम्मा भन्ने छ होइन। अर्को जमैकाको चाहिँ मैले के बनाएँ, जम्मा, जम्मा भो। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो। बोरु छ कि छैन, ब्रुनाईको बोरु, क्यानाडाको चाहिँ कन्सु, क्यानाडियन डलर भन्छ, कनाडियन डलर भन्छ अझ भन्दा चाहिँ क्यानाडाको के भन्दाखेरि कन्सु। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो बोरु कन्सु। अब यहाँ सुर्ता नमानी छ। अब के भन्दाखेरि चाहिँ यो सुरिनामको सुर लिएँ मैले, त्यसपछि यो ताइवानको के लिएँ भन्दाखेरि चाहिँ ता भने सुर्ता आयो। अब यो नामिबिया छ, नामिबियाको नामा लिएँ मैले, नमानी। न्युजिल्यान्डको चाहिँ नि लिएँ, नामिबियाको नाम न्युजिल्यान्डको नि लिएँ र मैले के बनाएँ नमानी। अर्थात् के आयो भन्दाखेरि सरस्वती एकचोटि हेर्नुहोस् साथीहरू, सम्झन पनि रमाइलो छ यो। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा गु हग्दा फिज जम्मा भो बरु कन्छु सुर्ता नमानी भनेको चाहिँ अगाडि अगाडि यी कन्ट्रीहरूको चाहिँ ठ्याक्क अगाडि आफ्नो कन्ट्रीको नाम आउँछ अनि डलर आउँछ। एकदम सम्झनुहोस् है साथीहरू। रियाले अब यस्तो भन्दा नि हुन्छ, रियाले पोहोर डलर हग्दा भन्दा नि हुन्छ है। रियाले पोहोर बेलिजीलाई भनिन् बाबा ड्याड स्लो मोसनमा डलर गु हग्दा भन्ने नि हुन्छ, अझै सम्झन सजिलो हुन्छ नि त। डलर भनेको त अलिकति महँगै हो नि, प्राप्त गर्न नि महँगो, अब पचाउन नि त महँगो होला नि, प्राप्त गर्न महँगो भएपछि पचाउन नि त महँगो हो र त्यही भएर यस्तो भन्ने चाहिँ एउटा ऊ बनाउने त हो नि साथीहरू। कस्तो लाग्यो साथीहरू यो कोडहरू? अब साथीहरू हामी के गरौँ भन्दाखेरि चाहिँ हामी लाग्छौँ अब रिभिजनतर्फ। रिभिजन गर्नुपर्छ भनेर मैले तपाईँलाई भनेको थिएँ है। अब रिभिजनमा के छ, अमेरिकन डलरको के छ भन्दाखेरि चाहिँ डोरमा सालो मार्ने उसलाई पाल्ने जिम्मा आमा तिम्रो हो भनेर मैले बनाएको थिएँ, जसमा डोर भनेको इक्वेडर रहेको छ, त्यसै गरी सालो भनेको साल्भाडोर रहेको छ, मार्ने भनेको मार्सल आइल्यान्ड रहेको छ, उसलाई भनेको चाहिँ युएसए रहेको छ, पाल्ने भनेको पालाउ छ, जिम्मा भनेको जिम्बावे छ, आमा भनेको चाहिँ पानामा रहेको छ र तिम्रो भनेको टिमोर लेस्टे रहेको छ साथीहरू। अब त साथीहरूले सरस्वती जान्नुभयो होला नि, एकचोटि टिपोट गरेपछि झ्याप झ्याप जान्नुहुन्छ। त्यसरी इस्ट क्यारेबियन डलरको चाहिँ के छ भन्दाखेरि चाहिँ रिना अन्टी दामी सही लुकिङ रहेको छ है। रिना अन्टी के छ भन्दा रिनाको चाहिँ के थियो भन्दाखेरि चाहिँ एउटा ग्रेनेडा रहेको थियो, अर्को कुन थियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अर्को पनि ग्रेनेडाइन आउने टाइपको रहेको थियो। एकचोटि चाहिँ सम्झाउनुपर्छ है साथीहरू। त्यसै गरी एन्टीको चाहिँ के थियो भन्दाखेरि चाहिँ एन्टिगुवा भन्ने थियो, दामीको के थियो डोमिनिका, तर डोमिनिकन रिपब्लिकको फेरि के हो, डोमिनिकन रिपब्लिकको पेसो हो, अनि त्यहाँ डोमिनिकाको के रहेछ इस्ट क्यारेबियन डलर रहेछ। सही लुकिङको के बनाएको थिएँ मैले साथीहरू, भनेपछि सेन्ट लुसिया एउटा, अर्को सेन्ट किट्स एन्ड नेभिस भन्ने बनाएको थिएँ। त्यसै गरी चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको अस्ट्रेलियन डलरको के बनाएको थिएँ मैले भन्दा कोरीबाटी नआऊ आलु अस्ट्रेलियामा भनेको थियो। कोरीबाटीको किरीबाटी थियो, नआउको नाउरू थियो, आलुको चाहिँ के थियो टुबालु थियो, अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया भइहाल्यो। त्यसै गरी डलरको के बनाएको थिएँ अहिले भर्खरै, रियाले पोहोर बेलीजीलाई भनिन् अथवा सोधिन्, बाबा ड्याड स्लो मोसनमा हग्दा फिज जम्मा भयो बरु कन्चु सुर्ता नमानी भन्ने थियो। के के थियो त भन्दाखेरि चाहिँ रिया भनेको के थियो तपाईँको लाइबेरिया थियो, पोहोर भनेपछि सिङ्गापुर, बेलीजीको बेलिज थियो, सोधिन् बाबाको एउटा के थियो बाहामास थियो, अर्को बाको के थियो बार्बाडोस थियो, ड्याडको के थियो ट्रिनिड्याड एन्ड टोब्यागो थियो, स्लो मोसनको के थियो सोलोमन आइल्यान्ड थियो हैन, हग्दाको के थियो हङकङ थियो, फिजको के थियो फिजी थियो, जम्माको के थियो तपाईँको भन्दाखेरि चाहिँ जम्माको चाहिँ जमैका थियो, बोरुको के थियो ब्रुनाई थियो, कन्चुको क्यानाडा थियो, सुरको के थियो सुरिनाम थियो, ताको के थियो ताइवानको रहेको थियो, नमा भनेपछि नामिबियाको रहेको थियो, त्यसै गरी नि भनेपछि के थियो हाम्रो चाहिँ न्युजिल्यान्ड डलर रहेको थियो है साथीहरू। एकदम ख्याल गरौँ है त्यो विषयमा। अब साथीहरू म तपाईँहरूलाई एउटा चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो अगाडिका भिडियोमा जोडिनु भएको साथीहरूले पनि हाम्रो यो सेयर गर्नुभएको थियो, त्यो एकदम राम्रो हो है। अनि त्यहाँदेखि यो हाम्रो नितान्त बौद्धिक सम्पत्ति हो साथीहरू, र तपाईँहरूले यसरी सेयर गर्दाखेरि चाहिँ हाम्रो यो समीर एन्ड अनुप युट्युब च्यानललाई क्रेडिट दिएर सेयर गर्नुभयो भने हामीलाई पनि चाहिँ अगाडि बढ्न सजिलो हुन्थ्यो र साथीहरूलाई यस्तै यस्तै सामग्रीहरू अब आउने दिनहरूमा पनि चाहिँ प्रस्तुत गर्दै आउने थियौँ, त्यो भयो भने सजिलो हुन्थ्यो साथीहरू। अब चाहिँ सेयर गर्दा प्लिज प्लिज तपाईँहरूलाई चाहिँ एउटा अनुरोध के छ भन्दाखेरि हामीले यति मिहिनेत गरेर तपाईँहरूको लागि कोड बनाएका छौँ र यसरी चाहिँ कोडहरू सेयर गरिदिँदाखेरि चाहिँ हाम्रो युट्युब च्यानलको नाम चाहिँ एकदम चाहिँ क्रेडिटमा चाहिँ राखेर मात्र सेयर गरिदिनु होला। त्यसै गरी साथीहरूलाई एउटा एकदम इम्पोर्टेन्ट, साथीहरूको लागि इम्पोर्टेन्ट एउटा एनाउन्समेन्ट के गर्छु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ फेसबुक पेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ हाम्रो फेसबुक पेजमा के गर्दैछौँ भन्दाखेरि हामीले चाहिँ शाखा अधिकृत, नासु, इन्सपेक्टर लगायत राष्ट्र ब्याङ्क लगायतका परीक्षालाई चाहिँ यो इम्पोर्टेन्ट हुने गरेर चाहिँ हरेक हप्ता उत्कृष्ट 20वटा प्रश्नहरू राख्नेछौँ र सोमबार चाहिँ समसामयिक घटनाक्रमको उत्कृष्ट 20 प्रश्नहरू, त्यसै गरी बुधबार चाहिँ जीकेका उत्कृष्ट 20 प्रश्नहरू, त्यसै गरी शुक्रबार चाहिँ आइक्यूका उत्कृष्ट 20 प्रश्नहरू चाहिँ समावेश गरेर तपाईँहरूलाई चाहिँ प्रश्नहरू सोध्नेछौँ है साथीहरू। कहिले भन्दाखेरि चाहिँ असार 7 गतेबाट चाहिँ 8:30 बजे तपाईँले चाहिँ हाम्रो समीर लम्साल पेजमा गएर चाहिँ तपाईँ त्यहाँ चाहिँ क्याचअप गर्न सक्नुहुन्छ, त्यहाँ गएर चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ। र के छ भन्दाखेरि चाहिँ त्यहाँ सबैभन्दा धेरै प्रश्न मिलाउने साथीहरूलाई चाहिँ हाम्रो समीर लम्साल सरको समसामयिक पुस्तक तपाईँहरूले पढ्नुभएको होला, यदि चाहिँ लोकसेवाको चाहिँ परीक्षाको तयारी गरिराख्नु भएको छ साथीहरू हुनुहुन्छ भने त्यो पुस्तक पनि तपाईँहरूलाई चाहिँ उपहार स्वरूप चाहिँ प्रदान गर्नेछौँ धेरै मिलाउने साथीलाई है। त्यसै गरी चाहिँ तपाईँले चाहिँ अनि हामीले जुन आइक्यू सोध्छौँ नि, जुन जीके सोध्छौँ नि, त्यसको लजिक सहित त्यसको ब्रिफ एकदम ट्याक्क मिलाएर अथवा डिटेल सहित चाहिँ तपाईँलाई चाहिँ हाम्रो युट्युब च्यानलको अन्य भिडियोहरू पनि हेर्नु भए होला, ती भिडियोहरू जस्तै चाहिँ तपाईँहरूलाई चाहिँ सल्भ गरेर लजिक सहित आइक्यूको म्याथको पनि तपाईँहरूलाई चाहिँ के गर्नेछौँ भन्दाखेरि चाहिँ एन्सरहरू दिनेछौँ है त साथीहरू। तपाईँहरूले चाहिँ त्यसको लागि चाहिँ हाम्रो चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो विभिन्न चाहिँ कार्यक्रमहरू तपाईँहरूमाझ लिएर आउँछौँ, हामीले प्रस्तुत गर्ने सामग्रीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ हाम्रो यो फेसबुक पेज सबभन्दा पहिला चाहिँ समीर लम्साल भन्ने फेसबुक पेजमा चाहिँ यो अब चाहिँ 20वटा उत्कृष्ट प्रश्नहरू राखिनेछन्, त्यसमा चाहिँ तपाईँले चाहिँ लाइक गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो अर्को फेसबुक पेज पनि छ साथीहरू, लोकसेवा तयारी सम्बन्धी सूत्रहरू र लोकसेवा प्रिपरेसन नामक यी हाम्रा तीनटा फेसबुक पेज छन्, यिनमा गएर तपाईँहरूले चाहिँ लाइक गर्न सक्नुहुन्छ र कनेक्ट हुन सक्नुहुन्छ। त्यसै गरी हाम्रो यो युट्युब च्यानल समीर एन्ड अनुपमा पनि तपाईँले चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ र निरन्तर रूपमा चाहिँ हाम्रो भिडियोहरू नछुटाउन सक्नुहुन्छ है साथीहरू। भन्दै चाहिँ म तपाईँको भिडियो प्रस्तुता अनुप ढकाल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।